हाम्रो फर्स्ट भ्यालेन्टाइन डे चाहिँ हामीले कहाँ मनाएको थियो? Happy rose day. Cut to. Hello guys, नमस्ते, Jisu Rai, welcome back to our channel CA Family ब्लगमा तपाईँलाई स्वागत छ।
आज फेरि हामीले एउटा नयाँ मुकबाङ लिएर आइसकेको छ। आज पनि हामीले प्योर भेज लिएको छ साथीहरू है। आज पनि हामीले एकदम प्योर भेज लिएको छ। आज हामीले के के लिएको छ भन्दाखेरि चाहिँ आज चाहिँ हामीले यहाँ लिएको छ फ्राइड राइस हो। अन्त यो चाहिँ हो साथीहरू फाले, यो पनि भेज फाले नै हो।
फाले,
अनि यहाँ लिएको छ हामीले टिम्बुरको अचार। अनि यहाँ लिएको छ साथीहरू चाउमिन, यो पनि के अरे भेज चाउमिन नै हो है। आज हामीले सबै भेज नै लिएको छ। अनि आज चाहिँ हामीले च्यालेन्ज गर्ने,
च्यालेन्ज छैन मुकबाङ, तर यसमा अब अलिकति ट्विस्ट छ, अब तपाईँहरूले देखिहाल्नुहुन्छ अहिले।
मुकबाङ अनि आज चाहिँ हामीले च्यालेन्ज लिएको छैन होइन, अब यत्रो खाइसक्छ कि सक्दैन भन्ने डाउट छ नि त, त्यही भएर च्यालेन्ज लिएको छैन। अनि त्यहाँदेखिको आज चाहिँ हामीले मुकबाङ मात्रै लिएको छ, तर मुकबाङ पनि अब हुन्छ नि क्वेसन एकअर्कालाई गर्दै खाने हो है। फेरि च्यालेन्जमा क्वेसन गर्नु मिल्दैन नि त, त्यही भएर के अरे अब फटाफट खानु पर्यो होइन। अनि त्यही भएर चाहिँ आज हामीले मुकबाङ अनि क्वेसनहरू गर्दै लिएको छ। अनि साथीहरू नयाँले हेर्नुहुँदैछ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला होइन साथीहरू। खाना चाहिँ पुरा चिसो भइसकिसक्यो, ल अब हामी सुरु गर्छ है। अनि खाना खाँदा खाँदै अब त्यहाँदेखिको चाहिँ हामी एकअर्कालाई क्वेसन गर्छ। अनि आज चाहिँ पनिसमेन्ट छैन, किनकि आज तपाईँहरूलाई यादै छ आज के हो भनेर। आज एकदम स्पेसल,
आज चाहिँ एकदमै स्पेसल डे हो फर लभर्स, लभर्स पनि अनि प्लस अब म्यारिडलाई पनि यो लागु हुन्छ।
अब लभर्स नै त हो होइन, माया गर्ने नै त हो कि छैन माया?
भनेको नि छ नि माया त भनेको नि
होइन, छैन भने भन्नु। ल ल साथीहरू, अब चाहिँ हामी ढिलो नगरिकन सुरु गर्ने है। कहाँदेखि सुरु गरौँ हौ?
ल गाइस, म चाहिँ चाउमिनदेखि सुरु गर्ने।
मलाई पनि चाउमिन खुम खुम भइरहेछ है। ल साथीहरू चाउमिनबाट सुरु गरौँ। के गर्छौँ पहिला चाहिँ चाउमिनबाटै। ल साथीहरू खाएँ। चाउमिन चाहिँ यति दामी भएको छ नि साथीहरू।
दामी भएछ चाउमिन।
यस्तो मिठो भएको छ चाउमिन। क्वेसन गर्ने भनेको त क्वेसन गर्नु बिर्सेँ।
आज चाहिँ के स्पेसल डे हो भन्दाखेरि चाहिँ आज चाहिँ रोज डे हो। अन्त रोज डेमा चाहिँ अब तपाईँलाई याद भएकै चिज हो।
के याद भएको थियो? चाउमिन त यति मिठो भएको छ कि कन्ट्रोलै गर्नु सकेको छैन। चाउमिन चाहिँ यस्तो मिठो भएको छ कि मलाई मनपर्ने सब्जीको नाम भन्नुहोस् त। मनपर्ने सब्जीको नाम।
तिमीलाई मन नपर्ने सब्जी चाहिँ कुन चाहिँ छ? सबै सब्जी मन पर्छ, कुन चाहिँ सब्जी भन्नु?
यो संसारमा कुनै सब्जी बनेको छैन होला गाइस। बहिनी उठ्यो फेरि।
बहिनी चाहिँ बेडबाट उठेर चाहिँ सिधा आएर हेरिरहेको छ हामीलाई।
भर्खर सुताएको 12 बज्नु आँट्यो, 12 बज्नु 15 मिनट छ।
आँखा चाहिँ यस्तो भइरहेको छ उसको, तर सुत्नु त छैन है।
सुत्दैन है त्यो मान्छे, सुत्दैन। अनि तपाईँ क्वेसन गर्नु। फ्राइड राइस पनि दामी भएको छ साथीहरू। यो चाहिँ हामीले सादा बनाएको छ, किनकि नानीहरूले पनि पिरो खाँदैन भनेर। चाउमिन चाहिँ पिरो बनाएको थियो, यस्तो मिठो भएको छ।
बस्दै गर्नुहुने ती किन उठिहालेको बाबा?
हाम्रो फर्स्ट भ्यालेन्टाइन डे चाहिँ हामीले कहाँ मनाएको थियो? क्वेसन सोधेको तिमीलाई। फर्स्ट भ्यालेन्टाइन डे चाहिँ हामीले कहाँ मनाएको थियो?
हामीले फर्स्ट भ्यालेन्टाइन डे चाहिँ त्यो तलपट्टि त्यो, अरे एकछिन बाबा एकछिन म ल्याउँछु। त्यो तल हामी बस्थ्यौँ नि सानो टमुटारमा, हो त्यहाँ मनाएको थियो होइन?
फर्स्ट भ्यालेन्टाइन डे त्यहाँ मनाएको थियो हामीले। हामीले फर्स्ट भ्यालेन्टाइन डे चाहिँ गाइस हामी चाहिँ
एकछिन ल गाइस, बहिनी चाहिँ उठेर बसेको उहाँ हेर, उहाँ गाइसहरूले हेरिरहनु भएको छ, फेरि पाइया गर्नुहुन्छ है फेरि।
आँखाभरि निद्रा त सुत्दैन।
सुत्दै सुत्दैन। ल लु भन्नु न।
हामी चाहिँ फर्स्ट भ्यालेन्टाइन डे चाहिँ हामीले हस्पिटलमा मनाएको। उसले बिर्सेछ किनभने हाम्रो ठुलो छोरा चाहिँ 13 फेब्रुअरीमा जन्मेको, अन्त हामी चाहिँ 14 तारिक चाहिँ हामी कहाँ थियौँ? हस्पिटलमा थियौँ। अन्त त्यहीँ मनाएको थियो फर्स्ट भ्यालेन्टाइन डे चाहिँ। सेकेन्ड भ्यालेन्टाइन डे चाहिँ उसले भन्यो टम्बुटारमा, सेकेन्ड हो त्यो चाहिँ। त्यो चाहिँ हाम्रो 13 तारिक नानीको बर्थडे सकेर
नानीको बर्थडेमा म त त्यो पो सोचिरहेको रहेछु, हेर्नु न।
बिहान चाहिँ अब बर्थडे छर्लङ्ग भएको थियो नि त। अब अरू अब के भन्छ वरिपरिको साथीहरू कति ड्युटी जानेहरू थियो र बिहानसम्म हामी बर्थडे मनाएको थियो।
बिहानसम्म मनाएको थिएँ नानीको बर्थडे, त्यतिखेर भ्यालेन्टाइन डे मनाएको थियो। खानु नि, खानु नि, ल झाको ल गाइस फाले। आज च्यालेन्ज नगरेको राम्रै भएछ।
त्यस्तो भएछ है।
हामी फर्स्ट कहाँ भेटेको भन्नुहोस् त?
हामी फर्स्ट भेटेको चाहिँ सिङताममा, लोकेसन चाहिँ अनमोल होटलमा, करेक्ट।
आज गहिरो गहिरो राजहरू खोलिन्छ साथीहरू, हेर्दै गर्नु होला। खानु नि, खानु नि। कस्तो मिठो भएको छ यो फाले पनि, भेज फाले हो साथीहरू। आलु बन्दाकोपीहरू हालेर बनाएको। आजकल चाहिँ बहिनीलाई के भएको छ, सुत्दै सुत्दैन।
यो त भेज फाले हो, मासुको फालेलाई चाहिँ के भन्छ?
मासुको फालेलाई फाले,
मासुको फालेलाई हौ, यो त भेज फाले हो।
अब मासुको फाले होइन बहिनी, मासुको फाले, मासुको फाले होइन साथीहरू,
मासुको फालेलाई चाहिँ स्या फाले भन्छ।
फाले यस्तै हुन्छ,
स्या भनेको चाहिँ मासु भनेको।
यस्तै हुन्छ।
प्रायः यस्तै डिजाइनको बनाउँछ म्याक्सिमम्।
यता आउनुहोस् बाबा, यता आउनुहोस्, यता आउनुहोस्, यता आउनुहोस् न। बल खेल्नुहोस्। मैले तपाईँलाई फर्स्ट बर्थडे गिफ्ट दिएको के हो भन्नुहोस्?
कट्टु।
के भनेको भन्नु न।
उसले चाहिँ मलाई फर्स्ट गिफ्ट चाहिँ दिएको थियो, त्यो भन्नु सक्दिनँ, अलिकति अप्ठ्यारो लाग्छ।
किन त्यस्तो अप्ठ्यारो चाहिँ दिएको थिएँ?
कट्टु।
साँच्ची?
कट्टु दिएको थिएन हौ।
कति वर्ष भनेको
ए जक्कीको कट्टु दिएको थियो उसले, प्याकेटको 399 खालको।
दाम पनि याद छ।
उसलाई याद छैन कुन चाहिँ गिफ्ट दिएको थियो पहिला। होइन गाइस, कट्टु दियो त कट्टु दिइदियो नि,
म त तपाईँलाई त मैले जिन्सको उयो पो दिएको जस्तो लाग्छ त।
उसलाई याद छैन।
जिन्सको सर्ट मम्मी र म गएर किनेको। जिन्सको सर्ट र डेरी मिल्क दिएको जस्तो लाग्छ।
जिन्सको सर्ट र डेरी मिल्क होला, सर्ट कि भेस्ट दिएको थियो
न, जिन्सको सर्ट दिएको थियो, मम्मीसँग गएर किनेको नि त रानीपुलमै
होला, किनभने नोभेम्बर अब अलिक जाडो जाडो टाइम हुन्छ, त्यसो सायद होला, हुनसक्छ। एक्ज्याक्ट त मलाई पनि याद छैन, तर एउटा जिन्स सर्ट र चक्लेट त दिएको जस्तो लाग्छ। अनि राइस पनि सकेको तिमीले?
अन्त
आम्मा हो, बात बातमा त उता क्वेसन गरेर सकिसकेको छ।
चिसो चिसो
चिसो भएछ। चिज चाहिँ मन पर्दैन मेरो।
अब आज रोजेको दिन हुन्छ, राम्रो राम्रो तारिफ गर्नु पऱ्यो। अब नराम्रो मन पर्दैन भनेर चाहिँ अहिले यहाँ मुकबाङ गर्दै झगडा पर्नु त के भन्नु,
अब क्वेसनमा क्वेसन नि, अब के हुन्छ राम्रो नराम्रो।
राम्रो राम्रो सोध्नुहोस्।
सबसे राम्रो चिज चाहिँ के मनपर्छ मेरो?
तपाईँको हाँसेको साह्रै मनपर्छ।
आम्मा हो, त्यो म हाँसेको, म आफै हाँसेको, म आफै मन पर्दैन।
किन? दादाको बानीहरू मनपर्छ, दादाको बानी बेहोरा चाहिँ एकदमै दामी छ, त्यही मनपर्छ।
र दामी बनाएको फाले त आज।
मिठो भएको छ।
आज सबै चाहिँ आज रेखाले बनाएको यो चाहिँ। आज चाहिँ मेरो यहाँ केही भागीदारी छैन।
यो चाउमिन चाहिँ यति मिठो भएको छ नि साथीहरू।
सुन्दैन बहिनी।
झऱ्यो। मुकबाङ गर्दा चाहिँ नानीहरूलाई इन्भल्भ गऱ्यो भने किन भए चाहिँ चाइल्ड सेफ्टीमा आउँछ, किन भए चाहिँ तपाईँको युट्युबमा चाहिँ कमेन्ट नै अफ गरिदिन्छ हो। त्यही भएर आजकल भाइलाई पनि हामी त्यति ल्याउँदैन, ठुलो नानीलाई पनि। बहिनीलाई पनि सुताएको उठिहालेछ, बहिनीलाई सुताएको 2 मिनट पनि भएको छैन राम्रो। हेर्नु नि, खोलिदियो लु केस। मोमो नलाउनु, मोमो चाहिँ नलाउनु। लु लु जानुहोस्, खेली खेली गर्नुहोस् ल। हुन्छ, तपाईँको त डल्लै छ त, मेरो त टक्कै भइसक्यो।
म त सक्दिनँ होला खानु। चाउमिन चाहिँ साह्रो दामी लाग्यो मलाई।
कस्तो मिठो नि, पिरो छ त बाबा, पिरो लाग्छ। नानीहरूसँग चाहिँ यस्तै हो साथीहरू, माइन्ड नगर्नु होला। अब के गर्नु है, अब सानो सानो नानी छ, यस्तै हुन्छ। तपाईँको क्विन होला त मेरो मुखको। आज चाहिँ मजाले दुईजना बुढाबुढी क्वेसन घराघर गरेर खेलौँ ल भनेर भनेको, बहिनी उठिदिइहाल्यो।
आज चाहिँ खाना चाहिँ यस्तो दामी थियो हो, के भन्छ यो फाले, फ्राई राइस अन्त चाउमिन।
फाले पनि यति मिठो, फ्राइड राइस चाउमिन त
चाउमिनलाई चाहिँ म एकदम नम्बर वान, चाउमिन चाहिँ एक नम्बरमा आउँछ।
यति मिठो भएको थियो कि, तर अब के भन्नु,
अन्त फाले र राइस पनि के अरे फ्राई राइस पनि दामी दामी भएको थियो। तर अब अलिकति अब जाडो महिनामा अलिकति चिसो हुँदाखेरि चाहिँ अब अलिक चिसो भयो नि त। अब
फ्राइड राइस चाहिँ निकै चिसो भएछ हो।
किनकि फर्स्टमा फ्राई राइस हालेको, त्यहाँदेखि फालेँ, त्यहाँदेखि लास्टमा चाहिँ चाउमिन चाहिँ तातो तातै बनाएर ल्याएर हालेको सबै नै, तर चिसो भएछ। केही छैन साथीहरू, आज चाहिँ तपाईँहरूलाई मजाले इन्टरटेनमेन्ट गरौँ भनेर सोचेको थिएँ होइन, बहिनी पनि ठिकै उठिहाल्यो, अब त्यस्तै भइहाल्यो साथीहरू, माइन्ड नगर्नु होला। आजको मुकबाङ तपाईँहरूलाई कस्तो लाग्यो? मैले त दुईवटा फाले खानु सकेन, मेरो फ्राई राइस र चाउमिन कम्प्लिट भयो है, फ्राई राइस खानु सक्नु भएन।
म चाहिँ सकेन दुइटा फालेर राइस खानु सकेन,
यो चाहिँ हामी फ्याँक्दैन साथीहरू, भोलि बिहान हामी तताएर खान्छ।
फेरि खान्छ हामी,
हामी केही खानेकुरा चाहिँ केही पनि यहाँ हेर्नु न, यो वेस्ट गर्दैन, किनकि अब यो खानेकुरा बनाउनु कति दुःख है, कमाउनु कति साह्रो पर्छ।
वेस्ट गर्दैन।
खानेकुरा केही फ्याँक्दैन हामी है, कहिले पनि कहिले पनि फ्याँक्दैन हामी, फाल्यो ओसारेको ओसारेकै छ।
बहिनीले परबाट फाले ओसारे ओसार छ यहाँ।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला। यदि राम्रो लाग्यो भने like.
Like, comment, share and subscribe गर्नु नबिर्सनुहोस् होला। अन्त आज तपाईँलाई यादै छ एकदम आज त एकदमै स्पेसल डे है।
Thank you.
अन्त आज स्पेसल डे, आज 7 तारिक, 7 तारिक फेब्रुअरी तपाईँलाई यादै छ रोज डे हुन्छ। Happy rose day.
Thank you. आयो यहाँ हेर्नु न रोज। आयो, thank you so much. आयो, कहाँबाट ल्याउनु भयो यो रोज?
यता छुनु हुँदैन फेरि, आमालाई छुनै हुँदैन फेरि।
हेर्नु न बहिनी।
यहाँ छुन्छु नि हेर्नुहोस् ल गाइस, यहाँ छुन्छु भने ऊ मान्दैन, ऊ मान्दै मान्दैन, यस्तो छ। ल गाइस, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? अब तपाईँलाई मन पऱ्यो भने please like, comment, share and subscribe गर्नु नबिर्सिनुहोस् होला। अन्त तपाईँहरूको सपोर्ट, धेरै सपोर्ट भइरहेछ हामीलाई, त्यसको लागि तपाईँलाई thank you so much.
एकदम हाम्रो युट्युब फ्यामिली, फेसबुक फ्यामिलीहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद है।
अन्त अझै फ्युचरमा तपाईँहरूको अझै सपोर्टको अझै जरुरत पर्छ हामीलाई, साथ दिनुहोस्।
अनि
अन्त जति सक्दो तपाईँले जति सेयर गरिदिनुहुन्छ हामीलाई उति राम्रो हुन्छ हाम्रो लागि। So
यसरी नै तपाईँहरूको साथ सपोर्ट दिनुहोस् होला साथीहरू। आजको मुकबाङ हामी यहीँ एन्ड गर्न चाहन्छ। Bye bye, take care, love you all.
bye bye, take care, good night.